नमस्ते, म क्रिस्टिना श्रेष्ठ, अहिले बिएलएलबी फोर्थ इयर नेपाल क्याम्पसमा पढ्दैछु। मेरो घर दोलखा। विशेष गरी धेरै धेरै धन्यवाद जसले चाहिँ फिलिप्स ब्राडलीको केस चाहिँ न्युजमा ल्याइदिनु भयो। मैले फेसबुकबाटै थाहा पाएँ। मिडियालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि थाहा पाउन साथै जब म वीर हस्पिटल आइपुगेँ, त्यस पछाडि जब आज चाहिँ हामी रेस्क्यु गर्ने सन्दर्भमा थियौँ, रेस्क्यु गर्ने सन्दर्भमा नि होइन, म त बाई भन्न आएको थिएँ। अनि त्यति बेला चाहिँ म एकदम एक्लो परेको बेलामा पनि हामी फाइनेन्सियली आर्थिक रूपमा चाहिँ तिमीलाई सहयोग गर्छौँ, सहयोग गर्न आएको भनेर दुई तिनजना दिदीहरू आउनुभएको थियो। एकजना मखमली दिदी जसले चाहिँ 5500 रुपियाँ वीर हस्पिटलमै मलाई विशेष गरी मलाई नै दिनुभयो, किनकि केएमसी लान्छु भन्ने जिम्मा चाहिँ मैले लिएको थिएँ। अनि त्यस पछाडि लक्ष्मी दिदी हुनुहुन्थ्यो एकजना, धादिङ घर बताउने नयाँ बजार बस्ने लक्ष्मी दिदी हुनुहुन्थ्यो। त्यस पछाडि एउटा कुन चाहिँ ग्रुप, एकजना कुन चाहिँ ग्रुपको रबिना गाउन भन्ने दिदी आएर हामीलाई 10,000 पैसा दिनुभएको थियो। लगभग हामीसँग 21,000 पैसा उठेको थियो। 21,000 पैसामा चाहिँ केएमसीमै 8,000 खर्च भयो हाम्रो। सिटी स्क्यान गऱ्यौँ, एक्सरे गऱ्यौँ, त्यस पछाडि यहाँ एम्बुलेन्स फीहरू भयो। अनि यहाँ आइसके पछाडि यो नर्भिकमा चाहिँ फर्स्टमै एडमिसन फी नै 40-50 हजार डिपोजिट गर्नुपर्छ भनेको थियो। अनि हामीले चाहिँ उहाँ चाहिँ बेवारिसे केस हो, हामीसँग अहिले पैसा छैन, डोनेसन चाहिँ उठिरहेको छ भनेर भन्यौँ। अनि हामीले चाहिँ 20,000 डिपोजिट गरेको छौँ। 20,000मा पनि विशेष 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 धन्यवाद मखमली दिदी, जसले चाहिँ अगाडि दिएको 5,500मा पनि थपेर फेरि 5,000 थपेर चाहिँ आफ्नो 10,500 रुपियाँ चाहिँ डोनेसन गर्नुभएर अनि हामीले चाहिँ 20,000 पैसा बनाएको छौँ, 20,000 पैसा डिपोजिट गरिदिएको छौँ। अनि जो जसले आर्थिक रूपमा सहयोग गर्नुभयो, सबैको मन हो, जहाँबाट जसरी सहयोग गर्दा पनि हुन्छ। जो जसले फिलिप्स ब्राडलीलाई भनेर हाम्रो टिमलाई सहयोग गर्नुभयो, एकदम धन्यवाद, एकदम आभारी व्यक्त गर्दछु। अनि सबै सरोकारवाला निकायहरूको ध्यान जाओस्। अनि जो शीतल दाई, दिपक डोटेल सर, प्रवीण दाई, त्यस पछाडि मखमली दिदी, अरू अरू पनि हुनुहुन्छ जसको नाम चाहिँ मैले छुट्याउनै मिल्दैन। गोपी दाई हुनुहुन्छ जसले चाहिँ फिलिप्स ब्राडलीलाई रात दिन नभनिकन हामी आउनुभन्दा अगाडि हेरेको थियो। जो जो मिडियाकर्मी हुनुहुन्छ उहाँले चाहिँ फलोअप गरेर न्युज दिनुभयो। सबैजना जसले चाहिँ होइन गर्नुपर्छ भनेर कदम चाल्नको लागि प्रेरित गर्नुभयो, सबैलाई धन्यवाद। अब हामीले काम सुरु गरिसकेका छौँ, अब हात मिलाउन मात्रै बाँकी हो। त्यही भएर सबैजनालाई म यही आह्वान गर्छु कि आएर हामीसँग हात मिलाउँ, किनकि कसैको ज्यानको सवाल छ, कसैको प्राणको सवाल छ। हामी उसकै देशमा मर्नको लागि छोडिदिनु भए पनि हाम्रो ठुलो काम हुनेछ। धन्यवाद।